वितराग विषयम वा चित्तम यस्तो एक योग सूत्र छ, अर्थात् कुनै सदाचारी पुरुषको सङ्गत गर। यदि भाग्यवश यस्तो सत्सङ्ग प्राप्त हुँदैन भने उत्तम पुस्तकहरूको अध्ययन गर्ने गर। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि म हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। मैले आज यस भिडियो मार्फत उत्तम विचारहरूका उत्पत्तिको उपाय भन्ने शीर्षकमा विचार विज्ञानबाट साभार गरेकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतलाई बुझेर यस भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र सब्सक्राइब गरी सबै सबैको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दै म अब विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। प्रथमतः त्यस सदाचारी पुरुषलाई हेर कि त्यो स्वयं सांसारिक द्वन्द्वहरूबाट कसरी पर रहन्छ, त्यो कुन प्रकारले तिनमा लिप्त हुँदैन, कस्तो शान्त, धीर र स्थिर बुद्धि रहन्छ, उसमा कति आत्मसंयम छ, अरू सब मानिस कति सुगमताले उसका अधीन हुन जान्छन्। त्यो मान बढाइको बोको हुँदैन। आफ्ना इन्द्रियहरूको स्वामी हुनाले समस्त विश्वको स्वामी छ। उसको सामिप्यले, उसको नजिकपनले दुखीहरूको दुःख दूर हुन्छ, शान्ति प्राप्त हुन्छ। उसका वचन अमृततुल्य हुन्छन्। उसका सङ्गबाट अथवा सङ्गतबाट अपवित्र पनि पवित्र हुन जान्छ। संसार उसलाई पुज्दछ। उसमा परोपकारको अनन्त शक्ति भरिएको हुन्छ। यस प्रकार मानिस आफ्नो विचार शुद्ध गर्दा गर्दै सदाचारी हुन जान्छ। दोस्रो रीति यसको विपरीत छ, अर्थात् दुराचारीलाई सब मानिस नराम्रो भन्दछन् र उसका नजिक कुनै सज्जन उभिनसम्म पनि मन पराउँदैन। तब उसको कस्तो डरलाग्दो गति हुन जान्छ, सब ऊदेखि घृणा गर्छन् र उसका सम्बन्धी कुटुम्बीहरूको पनि शोचनीय दशा हुन जान्छ। त्यसैले आफ्नो मनमा यो सब विचार गरेर असत् कर्महरूलाई त्याग्ने अभ्यास गर्नुपर्दछ। पूर्वोक्त रीतिका अभ्यासले केही दिनमा मानिसलाई अथवा हामीलाई आफ्नो आदर्शबाट च्युत हुने क्षणभरिलाई पनि इच्छा हुने छैन र आफूभित्र महान शक्ति जागृत भएको प्रतीत हुनेछ। किनभने अभ्यास स्वयं नै एक महान शक्ति हो, जसबाट संसारमा अनेकन महापुरुषहरू उच्च आदर्शयुक्त हुन पुगेका छन्। त्यसैले अभ्यासद्वारा जब मानिसको इच्छा शक्ति प्रबल भएर उठ्छ, तब त्यो मानिस अरूमाथि शासन गर्न थाल्छ। तिमी जस्तो भए पनि शक्ति सिद्धि तथा सफलता प्राप्त गर्न सत्यको मार्गमा चल्न सिक। सबभन्दा पहिले आफ्ना विचारहरूलाई उत्तम कार्यमा लगाऊ। यो सब परम शान्त अवस्थामा प्राप्त हुने अभ्यासबाट नै हुन सक्छ। यसैले प्रातः काल या रात्रिको एकान्त स्थानमा बसेर कुनै प्रिय वस्तुमाथि ध्यान लगाऊ। यदि त्यस बेला मन लागेन भने पनि जबरजस्ती त्यसमा मन लगाऊ। जब मन शान्त हुन्छ तब जसको तिमीलाई इच्छा छ त्यसको विचार गर। त्यस बेला जुन किसिमको विचार तिमीमा आउँछ उसैको अनुसार कार्य गर। यसबाट तिम्रो चिन्ता हटेर तिम्रो कार्य अघिको भन्दा उत्तम हुन लाग्नेछ। किनभने हडबडीको दशामा कुनै पनि कुरो ठिकसँग बुझिँदैन। संसारमा यस्तो कुनै कार्य छैन जसको उपाय मनको शान्त अवस्थामा थाहा हुन नसकोस्। जबसम्म बाह्य सांसारिक वस्तुहरूलाई बिर्सने अभ्यास हुँदैन तबसम्म भित्रका सूक्ष्म शक्तिहरूको ज्ञान हुँदैन। जब उचित मार्गको अभ्यास गरिन्छ तब सत्य मार्गको प्राप्ति हुन्छ। सुरुमा केही कालका लागि एकान्त सेवनको अभ्यास गर। निर्बल विचारहरूलाई बलवान बनाउने साधन पनि यही हो। जबसम्म यस्तो गर्दैनौ तबसम्म आफ्ना विचारहरूलाई कुनै मार्गमा एकाग्र गर्न सक्दैनौ र कुनै कार्यमा सफलता पनि प्राप्त गर्न सक्दैनौ। जहाँ तिमीले आफ्नो मनलाई वश गर्न सिक्यौ त्यहाँ आन्तरिक शक्ति आफसे आफ प्रकट हुन लाग्नेछ। पहिले जुन कामहरूमा असफल हुन्थ्यौ कुनै काममा विश्वासले सफलता प्राप्त गर्नेछौ र सनै सनै अज्ञानबाट निवृत्त भएर ज्ञानको उदय हुँदै जानेछ। जब तिम्रा विचार माथितिर चल्न लाग्नेछन् तब बल, नम्रता, पवित्रता, प्रसन्नता तिम्रा रोम रोममा प्रकट हुन लाग्नेछन् र कुनै प्रयत्न बिना ठुला ठुला मानिसहरू तिमीतिर आकर्षित हुन लाग्नेछन् र तिमीमाथि तिम्रो प्रभाव पर्न थाल्नेछ। जो आफ्ना मनमा दृढ र उपयोगी विचारहरूलाई स्थान दिन्छ त्यो आफ्नो मित्र आफै हो र जो अनिश्चित अनुपयोगी विचारहरूलाई मनमा आउन दिन्छ त्यो आफ्नो शत्रु आफै हो। मानिसको मन नै ईश्वरको निवास स्थान हो। त्यसैले त्यसमा जुन कुराहरूलाई प्रविष्ट हुन दिनु योग्य छ तिनलाई प्रविष्ट हुन दिनुपर्छ। जो यस नियमलाई पालना गर्न सक्दछ त्यो अपार संसारका वैभव प्राप्त गर्न सक्छ। कुनै महापुरुषको भनाइ छ कि जिन ढुन्डा तिन पाय गहरे पानी पैठ, अर्थात् सागरको गहिरो पानीमा पसेर जसले खोज्यो उसले पायो। तिम्रा इच्छाहरूलाई पूर्ण गर्नु तिम्रै वशमा छ। कर्म पूर्तिका लागि विचार कसरी गर्ने त्यो जान्नु पर्दछ। कार्यसिद्धिको शक्ति तिमीमा छ। तिमीमा जो असीम विचार गर्ने शक्ति छ उसैबाट प्राणी मात्रसँग सन्धि स्थापित हुन्छ। सिद्धि विशेष मानसिक स्थितिको परिणाम हो। मनको त्यस्तो स्थिति इच्छा शक्तिबाट उत्पन्न गरिन्छ। इच्छा शक्ति सम्पादन गर्नु तिम्रो अधिकारमा छ। विचारहरूका उन्नतिका साथ नवीन इच्छाहरू उत्पन्न हुन्छन् र जो इच्छाहरू तिम्रा पूर्णताका लागि उत्पन्न हुन्छन् तिनलाई प्राप्त गर्नु तिम्रो अधिकारमा छ। तिनमा आउने विघ्न पनि तिमीभित्रै छन् र तिनलाई हटाउनु पनि तिम्रो आन्तरिक शक्तिको अधीनमा नै छ। एकाग्रतापूर्वक गरिएको विचारले असम्भवलाई पनि सम्भव तुल्याउँदछ। सच्चा आवश्यकताको ज्ञान गराइदिन्छ र आवश्यकता पूर्ति मार्ग पनि बताइदिन्छ। साथै तिम्रो पूर्ण अवस्था पनि तिमीलाई प्राप्त गराइदिन्छ। जब तिम्रो चित्तवृत्ति एकाग्रले अथवा एकाग्रताले विश्व चेतनामा लय हुन लाग्छ तब तिम्रा शक्तिहरूका सीमाको बन्धन टुट्न लाग्छ र भय र संशयहरूको निवारण हुन जान्छ। दुःख र क्लेश दिने विचारहरूको क्षय हुन जान्छ, अर्थात् यस्ता विचारहरू उठ्ने कार्य नै बन्द हुन जान्छ र तिमीभित्र एउटा अद्भुत तेज प्रकट हुन जान्छ जसबाट सब कामहरूमा सफलता प्राप्त हुन्छ। जब तिम्रा विचारहरू एकाग्र हुन आउला तब तिम्रो मनोनय सृष्टि तिम्रो इच्छा अनुसार हुन थाल्छ। स्थूल जगत तिम्रो अनुकूल हुन जानेछ। सुखदायी अथवा दुःखदायी वस्तुहरूलाई प्राप्त गर, दुवै तिम्रो अधीन नै छ। यसको निर्णय गर्नु तिम्रो इच्छामाथि नै निर्भर छ। जसलाई तिमी चाहन्छौ उसलाई अवश्य प्राप्त गर्न सक्छौ। यदि तिमी प्रकृतिका प्रतिकूल चलिरहेछौ भने तिम्रो सब काम विफल हुन सम्भव छ। तर यदि तिम्रो इच्छा शुद्ध र प्राकृतिक नियमहरूको अनुकूल छ तैपनि तिमीलाई त्यसमा अदृष्ट सहायताको विलक्षणता देखिँदैन भने पनि अन्त्यमा अवश्य सफलता प्राप्त होला। सर्वप्रथम जीवनको उद्देश्य स्थिर गर। उद्देश्य रहित जीवन दुःखरूप हुन जान्छ। यदि तिमीलाई सुख प्राप्तिको इच्छा छ भने दीर्घकालसम्म स्थिर सुखको खोजी गर। क्षणिक सुखको प्राप्तिमा नै आयु व्यतीत नगर। इच्छा शक्ति जति बलवान हुन्छ उति नै बलवान उपायहरूलाई खोजी निकाल्छ। जहाँ इच्छा छ उही उपाय छ। यदि तिमी कहिलेकाहीँ हताश, निराश या हतोत्साह हुन्छौ भने मनका उच्च शक्तिहरूबाट अझै तिमीलाई सहायता मिलेको छैन भन्ने जान। यिनका लागि तिमी एकाग्रतालाई पूर्णतया सम्पादन गर्ने यत्न गर। एकाग्रता नै सब दुःखहरूलाई हटाउने अमोघ उपाय हो। यदि हामी आफ्नो मनमा निराशा र असफलताको स्थानमा आफ्नै जन्म सफल गर्ने विचारहरू गर्छौँ र हाम्रो जन्म सफल होस् भनी सदा सोच्दछौँ भने शीघ्र नै हामीले कल्याण मार्ग प्राप्त गर्नेछौँ। ध्यानद्वारा जति विचारहरूको संयम ज्यादा दृढ गर्न सकिन्छ उति नै प्राण शक्तिको नियन्त्रण बढी दृढ हुन्छ। उसमा स्फुरण शक्ति उत्पन्न हुन्छ र स्फुरण शक्ति जति जति केन्द्रीभवन हुँदै जान्छ उति नै त्यो शक्ति तीव्र भएर इच्छा शक्तिका अनुसार सबलाई आकर्षित गर्ने कार्य सम्पादन गर्दछ, किनभने प्राण शक्तिमा अद्भुत आकर्षण शक्ति छ। आदरणीय महानुभावहरू, सफलता प्राप्तिका लागि दुई कुराको आवश्यकता हुन्छ, पूर्ण विश्वास र नियमपूर्वक अभ्यास। यी दुवैको अवलम्बनबाट हामीलाई सफलता अवश्य प्राप्त हुनेछ, जसबाट हामी भय, शोक, चिन्ता दिने तडपिरहेका प्राणीहरूको तथा आफ्नो कष्टलाई अवश्य हल्का गर्न सक्नेछौँ। भन्दै आदरणीय महानुभावहरू, मैले आज यहाँहरूलाई यस भिडियो मार्फत श्री 108 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती अथवा खप्तड बाबाद्वारा प्रणीत विचार विज्ञान भित्रका उत्तम विचारहरूका उत्पत्तिको उपायको बारेमा जस्तो छ त्यस्तै हुबहु प्रस्तुत गर्दै यहाँहरूले दृढताका साथमा यस भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा धेरै नै आभार व्यक्त गर्दछु र यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरी सबैको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।